हेलो गाइजहरू, welcome back to my new vlog video। आज पनि एउटा न्यू भ्लग आइसकेको छ होइन। यसो मामा भान्जाको टक्क घुमघाम बनाउनु यता उहाँतिरको यो कहाँ रे यो लपडाँडातिरको एउटा भिडियो आइसकेको छ होइन। यसो लाइक सब्सक्राइब सेयर होइन, जे जे आउँछ झ्यामझुम पारामा हानिदिनु होला। अनि त्यस्तै छ भने कहाँ कहाँबाट बोकेर साइकल ल्याएछौँ, पछि क्लिप हालिदिन्छौँ। म चाहिँ उताबाट भिडियो स्टार्ट गरेको थिएन कि, मामा र म सिधै आइरहेको थिएँ, मामाले बनाइराख्नु भएको थियो। म चाहिँ आएर सिधै यता माथि लप डाँडाको डाँडाबाट म चाहिँ बनाइरहेको छु होइन। साइकल अगाडि छ होइन, अनि बोकेर ल्यायो हामीले चाहिँ। अनि त्यहाँबाट आइयो। कि त गर्मी भएको थियो, यस्तो गर्मीमा पनि आज के छ त घुम्न गइदिउँ भन्ने भयो क्या। अनि गएर आएर यसो भिडियो सिडियो बनाइरहेको छौँ होइन। धेरै दिनपछि चाहिँ मैले बनायो, यसो हुन्छ नि लाइक सब्सक्राइब भने जस्तै होइन। के जान्छ एउटा सब्सक्राइब हान्दैमा सपोर्ट ब्याक पनि मिल्छ होइन। तपाईँले हान्नुभयो भने म चेक गरेर ब्याक पनि दिन्छु होइन। टक्क लगाएर यसो सब्सक्राइब गरिदिनु होला। अनि अरू त्यस्तै छ भने अरू भन्ने कुराहरू अब जस्ट त्यहाँबाट जाँदाखेरिको देखाइदिन्छु, ब्याक पछाडितिर गयो भने देखाइदिन्छु। ऊ चाहिँ मामा भयो होइन। अब साइकल एउटा यो चाहिँ मेरो भयो, यो चाहिँ मामाको भयो। मामाको चाहिँ अब 390 रे डुक रे बवाल छ होइन उनको चाहिँ।
त्यो पनि हस्तान्तरण गरिदिएँ मैले।
अनि यो नि हस्तान्तरण गरिदियो अरे। अब मैले के छ भाइ, ठिक छ? नाम के हो तिम्रो? ल सुबिन के? हँ, कहाँ बस्छौ यता? तामाङको छोरा म खिसिङको थर भन न एकछिन गाइदेऊ न। ल क्यामराम्यान एकछिन फोकस गरौँ त यतातिर पनि।
त्यो हुँदैन।
हेलो क्यामराम्यान दादा, अलि छोडौँ ल। त्यो गाइस फाइनली हामी चाहिँ यताबाट निस्किसक्यो होइन। अब क्यामराम्यानले फोटासोटा खिचिरहेको थियो, हामी चाहिँ यहाँबाट निस्केर टक्क जान लाग्यो गाइजहरू। बाँकी कुरा त्यस्तै हो, बिचबिचमा कहिलेकाहीँ बोक्नु पनि पर्छ, केही गर्नुपर्छ गाइजहरू। गाह्रो छ नि त हो, गाह्रो छ। आइया आइया मामा सकिन्न यार। त्यो गाइज मामा चाहिँ अगाडि गइरहेछन् होइन, टक्क लाएर। लास्टै बोल्नै म त सक्दिनँ हौ मामा। उल्लाला उल्लाला भने जस्तै भयो नि। कहिले मामा आइजाउला पनि भनिरहेको छु मैले। क्यामराम्यान अलि फोकस गरिदिनु पऱ्यो क्या गाइजहरू। त्यो त आइरह होला नि टक्क लगाएर। बोल्नै सकिएन क्या गाइजहरू। म त केही बोलिनँ, म त केही बोलिनँ मामा। मान्डा धजिया उठ्ने छैन एउटा। ओए ओए ताइयो जान्छौ भने।
आइहाल्छ।
टक्क यता चाहिँ लपडाँडा भयो होइन। यता लपडाँडाबाट यता सबै खेल्ने भलिबल खेलिरहेछन् यहीँनिर चाहिँ। अनि त्यसपछि यता चाहिँ अब बाइक साइक सिक्ने, कार सार सिक्ने हुन्छ नि त। अलिकति यता लोड्ने त्यस्तो पढ्ने ठाउँ छैन नि त। जस रमाइलो गर्ने बालुवा खानी भन्छ होइन यसलाई। अनि बाइक साइक सिक्नलाई यताउता गर्नलाई आउँदा हुन्छ। चङ्गासङ्गा उडाइरहेछन्। दसैँको माहौल यसो अलिकति रिमझिम यतैतिर छ, नत्र गाउँतिर गइसक्यो केटाहरू। गाउँमा नजाने चाहिँ यतातिर रमाइरहेछन् होइन। त्यस्तै हो, बोल्नलाई अलिकति सास फुलिरहेछ।
मैले एममा पढेको एममा पढेँ।
अब ठिकै छ, मामा चाहिँ माथि लोटेर यता साइकलको यो चाहिँ उ भयो होइन, यो चाहिँ गयो होइन। अब त्यस्तै हो, ऊ त्यो केटीले मा खतरा चलाइराखेर सानी फुच्चीले मलाई दियो नि म चलाइदिन्थेँ मा म्याङ म्याङ। ल गाइजहरू अब यताबाट निस्क्यौँ होइन हामी चाहिँ। ल अब लागेको होइन, त्यही हो। यसो कस्तो आउँछ लाइक कमेन्ट सेयर सब्सक्राइब भने जस्तै होइन।
टक्क लाएर हानिदिनु होला, अलिकति भ्लग सलग बनाउनलाई पनि मजा आउँछ होइन गाइजहरू।
खेताउनु बढाएन नि,
म खेताउनु परे जस्तो रे।
तिमी खेताउनु बढाइयो नि, त्यस्तै पछाडि हात त आएन नि मेरा।
नाइ नाइ नाइ, त्यस्तो त आएन होइन, अलिअलि। त्यही गाइज, आज चाहिँ अलिकति सास फुलिरहेको थियो क्या मेरो चाहिँ चलाउनुलाई, तर पनि हल्लिरहेको हुन्छ क्या क्यामेरा चाहिँ होइन। त्यही पनि म आइरहेको हुन्छु, बोलिरहेको हुन्छु, तर पनि अलिकति बोल्नलाई गाह्रो हुन्छ कि अलिकति। त्यही पनि अब ठिक छ, जे होस् अलि हल्ले पनि जे पनि बनाइदिने होइन। तर खासै म चाहिँ हल्लाउन दिन्न क्या, अलि यस्तो हल्लाउने ठाउँ भएपछि म उठिदिइहाल्छु क्या। जस्तो मामा चाहिँ बसिरहेको हुन्छ नि, बस्दाखेरि हल्लिरहेको हुन्छ होइन, तर म चाहिँ अलिकति त्यस्तो हल्लिने टाइपको छ भने म उठिदिइहाल्छु क्या टन्नै होइन। अनि त्यही भएर नि ऊ भइरहेको मामा दसैँ लाग्यो, अब त्यस्तै हो, खासै मान्छे त हुन्न होइन, दसैँमा सबै घर जान्छन्। अब हामी चाहिँ घर जान पनि त्यस्तै भयो अलिकति, अब सिचुएसनै त्यस्तै छ भनौँ, पढाइसडाइ त्यस्तै, अनि बाटो साटो पनि त्यस्तै, टिकट नै पाइएन। दसैँ भन्दाखेरि अब टिकातिर भएछ मिल्यो भने जाम्ला भन्ने कुरा भयो, अनि त्यही भएर हामी चाहिँ गएनौँ। अनि सबै गइरहेछन् जे होस् होइन। त्यही हो गाइज, अब बाँकी कुरा के नै छ र, बाँकी कुरा सिधै अब जाँदाखेरि नै होइन भेटौँला। अनि अहिलेलाई चाहिँ इन्ट्रोडक्सन यति हो। टक्क झ्यामझुम बारेमा गाइज लाइक सब्सक्राइब सेयर भने जस्तै झ्यामझुम हानिहाल्नुपर्छ क्या, कन्जुसी गर्नुहुन्न क्या, किनकि अब साहस भने जस्तै होइन, अघि बढाउने सबै मिलिजुली अघि बढ्ने भनौँ न, रोनाल्डो जस्तो बन्नु पऱ्यो क्या, दुई दिनमा सब यताउता गरेर झ्यामझुम भनेर बन्नु पऱ्यो क्या गाइजहरू होइन, टक्क लाएर। त्यही हो, यो जुन यतातिर बवाल छ होइन, अब क्लिप चाहिँ बनिरहेछ, ऊ प्लेन पनि उडिरहेछ बिस्तारै। हामी नि यसरी कहिले जाने होला यार, भिसाको पर्खाइमा बस्दा बस्दा भिसै नै लाग्दैन होइन, गाह्रो छ नि त गाइजहरू। अब त्यो टक्क लाएर होइन, अब भन्छन् कतिपयले स्टोरी नै हाले हुन्छ होइन, दसैँ आउनुभन्दा भिसा लागेको भए म नि खुसी हुन्थेँ भन्थेँ होइन। अब म्याक्सिमम् भन्छु म नेपालीको त्यस्तै होला के होइन, नेपाली हाम्रो भनौँ न हाम्रो जेनेरेसनको केटाहरूमा सायद त्यस्तै होला जस्तो लाग्छ कि। अब मलाई फिल भयो, उसलाई फिल भयो, सबैलाई त्यस्तै फिल हुने त हो नि होइन। अब नेपालमा बसेर केही छैन भने जस्तो अब आफ्नो अब केही त भनौँ न नर्मल टाइपको एजुकेसन पनि हुँदैन, एजुकेसन भएपछि एजुकेसन भए अनुसारको अब जागिर पनि मिल्दैन। अब युवाहरू म्याक्सिमम् खाडी जान नै के अरे विदेशतिर जान नै रुचाउँछन्। अब सकेसम्म ठुलो देश नभए खाडीतिरै भाँस्यौँ भन्ने हुन्छ होइन, केही वर्षको लागि भयो भने खुसी त मिल्छ, अलिकति समस्याको समाधान पनि हुन्छ भन्ने टाइपको हुन्छ होइन। त्यही भएर नि म्याक्सिमम् विदेशतिरै जान्छन् हो कि नै मामा? कस्तो लाग्यो यहाँलाई एउटा कुरा भनिदिउँ न त,
बबाल लाग्यो परिस्थिति जे होस् ठिकै छ होइन।
तल जानु
टक्क भण्डारीको परिस्थितिलाई मिलियन जाओस् क्या मिलियन।
ल। त्यही छ गाइजहरू, अब बाँकी कुरा यति हो। अब यसो टक्क जाँदाखेरि भेटौँला होइन। अब अहिले चाहिँ यति बनाइदिउँ, तलबाट आउँदाखेरि मामाले बनाउनु भएको थियो, अब यहाँबाट जाँदाखेरि म चाहिँ बनाउँछु अलिक भलग, अनि एउटा अगाडि एउटा पछाडि हुन्छ अरे टक्क लगाएर। त्यही हो गाइज, अब गएर सिधै भेट्ने हो। त्यही गाइज, हामी चाहिँ फाइनली चाबेल पुग्यो होइन। चाबेल पुगेर अब चाहिँ लास्टै गर्मी भइरहेको थियो, गर्मी गएर साइकल साइकल यता राखिरहेको मामाको क्रस के अरे यो ड्रिम बाइक चाहिँ यो होइन। अब मेरो चाहिँ ड्रिम भन्न मिल्दैन, मेरो चाहिँ डोमिनार हो होइन, डोमिनार 400। अनि मामाको चाहिँ यता उयो हो, अनि म यता आइरहेको छु। अब यता चाहिँ के अरे यता पहिला मोमो पसल थियो अरे, यहीँनिर यताबाट बाँडिरहेको थियो अरे, मोमो पसल थियो अरे, मोमो पसलमा मोमो खाने भनेर आएको होइन, मोमो पसल नै छैन अरे क्या, मोमो पसल नै उ भयो। मामा चाहिँ यताउता सोधेर अब आइरहन्, भर्खर पुग्यो, लास्टै गर्मी आइरहेको, पसिना पनि आइरहेको होइन। अनि लकसक लाउने र ल लाउनु त मिलाएर लकसक लाउ होइन। पहिला चाहिँ रोड भयो होइन गाइजहरू, पार्किङमा चाहिँ यता राखिरहन्, मामा चाहिँ लक लाउनु रहन्। हाम्रो साइकल खैँजडी साइकलहरू मामाको यो के अरे ड्रिम यही त होला नि होइन, टक्क लाएर बवाल छ हेर्नु न, मामाको ड्रिम गरेको क्या साला 200 सिसीको रहेछ होइन ड्युक। अनि त्यस्तै हो, हालिन्छ कुनै दिन, नहालेर त कहाँ छोडिन्छ र, अनि हाल्न त हालिन्छ तर टाइम लाग्छ, केही छैन, समय लाग्छ, सबै कुराको पर्खिन सक्नुपर्छ, पालो सबैको आउँछ भन्छन्, त्यही हो होइन। अनि गाइजहरू अब आउँछ आउला कुनै दिन हाम्रो पनि भने जस्तै होइन, त्यही भएर बनाउनु लाग्छु म चाहिँ। अब त्यही हो, हाम्रो पनि पालो सालो आउँछ, साइकल साइकल हालिदिनु हाल्ने दिने कुरा त्यस्तै हो क्या, बाइक साइकल हाल्ने दिने कुरा त्यस्तै होइन।
अब चाहिँ हामी गाइजहरू उता मोमो खान जान लाग्यो होइन। मामाले चाहिँ मोमो खुवाउने पहिला पसल यता थियो अरे, यता पसलको उता सारिराखेको अरे क्या। अनि त्यो पसलमा देखेर गएर अब खोजेर खानुपर्ने त होला नि। भोक त खासै लागिरहेन, तर यहाँनिर दामी पाउँछ अरे क्या मोमो चाहिँ। मोमो दामी पाउनको कारणले मामाले यही हो अरे मोमो पसल चाहिँ। अनि दामी पाउँछ अरे क्या यता। पहिला नि मामा आएर जहिले खाइराख्नु भएको रहेछ कि, अनि त्यही भएर मान्छेहरू पनि सायद प्याक होला जस्तो लागेको छ होइन। आमामामा प्याक छ यार मान्छेहरू पनि होइन। अब हामी पनि जाऊँ, कस्तो हुन्छ let's see, खाइसकेपछि खाँदाखेरि देखाउँछु होइन गाइजहरू। मोमो पसल चाहिँ यही हो, टक्क लगाएर दामी छ। मोमो के छ बनिरहेछ मामा? ल बनाएर देखाउँछु है गाइजहरू, बसेर खायो भने देखाउँछु होइन मोमोसम्म।
ल, कुन भ्लग?
ल एमआरपी भ्लगमा आउँछ भ्लग।
एमआरपी। ल गाइजहरू हेर्नुहोस् है, हाम्रो चाहिँ चावल स्टिक फुडमा यसरी डल्लो बनाइन्छ।
ल मोमो चाहिँ यसरी बन्ने रहेछ। अनि यो चाहिँ के हो, चिकन कि बफ मोमो हो?
यो बफेलै हो, बफ मोमो।
ए ल गाइजहरू, बफ मोमो खाने भएपछि यसो आउनु होइन, तर टक्क दामी पाउँछ मोमो चाहिँ।
बोयफ्रेन्ड हो यो चाहिँ।
दाइहरूले कस्तो बनाइराख्नु भएको चट्ट लाएर।
चट्ट लाएर रातो रातो पिरो पिरो।
लोकेसन भनिदिनु न दाइ यसो टक्क लाएर।
ठ्याक्कै ठ्याक्कै चावलको हेल्पिङ ह्यान्ड मेडिकलको बिचमा छ। ल पहेँलो गेट नै है त।
ए ल ल ल, तपाईँले सुन्नुभयो नि गाइजहरू होइन, स्पाइसी स्टिक फुड गरे बवाल छ।
स्पाइसी स्टिक फुड। ल
म टक्कले देखाउँछु, अगाडि साइनबोर्ड पनि छ होइन, त्यो साइनबोर्ड पढेर साइनबोर्डको ट्याक्क लेफ्टतिर आउँदा नि हुन्छ क्या गाइजहरू होइन। बवाल छ क्या,
थारा मार्केटको
बवाल छ। ल
गाडी।